के तपाईलाई ब्याङ्कमा नपुगिकनै खाता खोल्न मन छ? हाम्रो व्यस्त जीवनलाई ध्यानमा राख्दै नबिल ब्याङ्कले रिमोटली नै, अर्थात् तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट अनलाइन खाता खोल्न सकिने सुविधा ल्याएको छ। एन्ड ब्याङ्कको एप मार्फत यस्तो खाता खोल्न सकिन्छ।
सबैभन्दा पहिला आफ्नो फोनमा यी आवश्यक कागजातहरू PDF format or image फाइलमा रेडी राख्नुहोस्। याद राख्नुहोस्, यो फाइलको साइज भने लेस देन 2 MB को हुनुपर्छ, जसमा रहेको छ national identity card, passport size photo, PAN card
अनि सिम ओनरसिप प्रुफ, जसको लागि एनटिसी युजरले *922# र एनसेल युजरले *9966# गरेर आफ्नो सिमको ओनरसिप कलेक्ट गर्न सक्नुहुन्छ।
यसरी आएको इन्फर्मेसनलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। सबैभन्दा पहिले एन्ड्रोइड युजर्सले प्ले स्टोरबाट र आइओएस युजरले एप स्टोरबाट नबिल बैंकको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड भइसकेपछि एप ओपन गर्नुहोस्। स्क्रिनमा तपाईलाई सेफ ब्याङ्किङको लागि केही युजफुल जानकारी दिइएको छ, पढेर जानकार भइसकेपछि स्किप गर्न सक्नुहुन्छ। अब प्र्याक्टिस सेफ ब्याङ्किङमा ट्याप गर्नुहोस् अनि स्किप गर्दै अगाडि बढ्नुहोस्। अब लगइन स्क्रिनमा ट्याप मी देख्न सकिन्छ, यहाँ ट्याप गरौँ। अब मैले स्क्रिनमा देखिएको ओपन फुल एकाउन्टमा ट्याप गरेँ। यहाँ मैले नेपालमै बसेर खाता खोल्न लागेको भएर इन नेपालमा मार्क गरेँ। यदि तपाईँ नेपाल बाहिरबाट खाता खोल्न चाहनुहुन्छ भने अर्को अप्सन छान्न सक्नुहुन्छ। हामी चाहिँ अहिले नेपालबाटै खाता खोल्ने प्रक्रिया अगाडि बढाउँदैछौँ। अब यहाँ धेरै प्रकारका सेभिङ्स एकाउन्टहरू देख्न सकिन्छ। तीमध्ये हामीले नबिल जेनरल सेभिङ्स एकाउन्ट छनौट गर्यौँ। त्यसको लागि एप्लाईमा ट्याप गर्न सकिन्छ। यहाँ अब register for online account opening नामको फर्म खुल्छ, यसलाई फिलअप गर्नुपर्छ। यहाँ आफ्नो नाम, जन्ममिति, email address, country code, mobile number, gender fill up गर्नुहोस्। यदि विदेशमा बसिरहनु भएको छ र आउटसाइड नेपाल अप्सनमा सेलेक्ट गर्नुभएको छ भने जुन देशमा बसिरहनु भएको छ त्यहाँकै कन्ट्री कोड, मोबाइल नम्बर राख्नुहोला। विदेशमै बसेर पनि खाता खोल्न सकिन्छ। सबै भरिसकेपछि टर्म्स एन्ड कन्डिसन्समा टिक गर्नुपर्छ। त्यसभन्दा अगाडि खाता खोल्दा के के डकुमेन्ट चाहिन्छ भनेर स्क्रिनमा देख्न सकिन्छ। National identity card, SIM ownership proof अनि पासपोर्ट साइज फोटोग्राफ। भिडियोको सुरुवातमै मैले तपाईलाई यी डकुमेन्ट तयार राख्न भनेको छु। प्लस प्यान कार्डको डिटेल भर्नुभएको छ भने आफ्नो प्यान कार्ड पनि रेडी राख्नुहोला। अब I agree to terms and कन्डिसन्समा टिक गर्नुहोस् अनि टर्म्स एन्ड कन्डिसन्सको पेज खुल्छ। यसलाई स्क्रोल गरेर प्रोसिड टु एकाउन्ट ओपनिङ फर्ममा ट्याप गरी अगाडि बढ्न सकिन्छ। यसपछि 6 डिजिटको ओटिपी कोड एसएमएस र इमेलमा आउँछ। अब उक्त ओटिपी कोड फिल गरी अगाडि बढौँ।